दर्शकवृन्द, रातको 12 बजे झुन्डिएर मर्न खोजेकी आमा, जसले चाहिँ सानो छोरीले बचाएको थियो। धेरैले कमेन्टमा भनेका थिए यस्तो नामर्दपन किन गर्यो भनेर, तर वास्तविक भिडियो मजाले हेर्नुहोला। उहाँले श्रीमानले छोडे तापनि आफैले दुःख गरेर बच्चालाई हुर्काउँदै पढाउँदै थिइन्, तर अन्तमा उहाँको जुन स्वास्थ्य स्थिति बिग्रिसकेपछि उहाँको केही उपाय नलागेपछि उहाँले त्यो कदम चालेकी हुन्। आज फेरि उहाँलाई नै भेट्न आइपुगेका छौँ। एकैछिन है, म यता भित्र जान्छु बहिनीलाई भेट्नको लागि। र हाम्रो बहिनीलाई कसले कहाँ कहाँबाट कति कति सहयोग गर्यो भन्ने विषयमा पनि तपाईँहरू माझमा जानकारी गराउन चाहन्छु है। आज यहाँ के गर्दैछ त है, मैले जुत्ता खोलेँ, आउनुहोला। नानु नमस्ते, के गर्दै पढ्दै हो?
नमस्ते। हजुर।
ए स्कुल जानु भएन? किन नजानु भएको?
मम्मी बिमार हुन्थ्यो अनि मम्मीसँग बसेको।
ए हो, ल यता बहिनी सुतिराख्नु भएको रहेछ। र अहिले चाहिँ हामी तपाईँहरूसँग थोरै कुराकानी गर्छौँ र धेरैले भन्नुभएको थियो कि उहाँले किन त्यो खालको बाटो रोजेको, गरेर पो खानुपर्छ त, त्यो एकदमै नामर्द टाइपको चाहिँ उहाँले सोच्नु भएछ, नानीको भविष्य पनि सोच्नु भएन भन्ने खालको कुराहरू गर्नुभयो। तर खासमा यो कहानी बुझ्नुभयो भने भित्र अर्कै छ, राम्रोसँगले बुझ्नुहोला। बहिनीलाई फेरि पनि नमस्ते।
नमस्ते।
ओके, तपाईँसँग कुरा गर्दै जाँदा तपाईँले 12 बजे राति नानी सुतिरहेको बेलामा घाँटीमा सल लगाएर आत्महत्या गर्ने कोसिस गर्नुभयो होइन? एकचोटि आज मजाले फेरि पनि खुलाएर भनिदिनु होला, त्यो त्यहाँसम्म पुग्नलाई तपाईँ किन त्यो सोच्नुभयो त?
सम्पूर्णमा नमस्कार। म कोपिला बोहरा लिम्बूको तर्फबाट र मैले चाहिँ घाँटीमा पासो लाउनु अथवा डोरी लाउनेसम्म अवस्था पुग्नुको कारण चाहिँ मेरो बच्चा एक महिनाको हुँदाखेरि म एक महिनाको सुत्केरी थिएँ। त्यो बेलामा चाहिँ लगातार मेरो श्रीमानको भिसा लागेर उहाँ कतार जानुभयो। अनि कतार गइसकेपछि एक महिनासम्म चाहिँ एक वर्षसम्म चाहिँ राम्रै कन्ट्याक्ट थियो, राम्ररी नै पैसाहरू पठाउनुहुन्थ्यो। धेरै त पठाउनुहुन्न थियो, एक वर्षसम्म त्यही 20,000, 15,000, 12 त्यस्तै 6-7 हजार, कहिले त 3-4 हजार पनि पठाउनुहुन्थ्यो। त्यही पनि मैले कहिले केही भनिनँ। अनि मेरो नानी पनि सानो थियो, अब मैले कमाएर खान सक्ने स्थिति थिएन त्यति बेला। अनि जब मेरो नानी 3 वर्षदेखि 4 वर्षसम्मको भयो, अनि त्यो अन्तरालमा त्यो बिचमा चाहिँ मैले पनि काम गरेको थिएन। अब बुढाले पनि छोड्नुभयो, कन्ट्याक्टमा आइदिनु भएन। अनि त्यो भइसकेपछि मेरो घरमा केही पनि खानेकुराहरू थिएन, चामलहरू थिएन, नुन तेल मरमसला केही थिएन। अनि नानीहरू सानो थियो, अनि नानी खानु नपाएर एकदम भोकले छटपटाइराखेको थियो। ऊ भुइँमा छटपटाउँथ्यो भने म खाटमा छटपटाउँथेँ। अनि कति रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ। मसँग फेरि सहयोग गर्नलाई मैले आफ्ना आफन्तलाई सुनाउनु पनि सकिनँ। अब
भन्नु न, भन्नु। अनि पछि स्कुलमा काम गर्नु थाल्नुभयो होइन?
सुनाउनु पनि कसरी, अब उसले नै सबै मेरो आफ्ना आफन्तबाट चाहिँ ऋणहरू लिएर सबै ठाउँतिर बन्द गरिदिइसकेको थियो, कहीँ माग्ने ठाउँ पनि थिएन। अनि अब कसलाई भन्नु कसलाई माग्नु, भनौँ मागो मेरो घरमा यस्तो समस्या छ भनौँ भने पनि सबैजनाले ताली नै बजाउनुहुन्थ्यो, कसैले पनि सहयोग गर्नुहुन्न थियो। कति त मेरो माइतीहरूसँग राम्रो सम्बन्ध पनि भएन, बोल्नुहुन्न थियो। अनि पछि पछि चाहिँ अब मेरो दाइ चाहिँ अलि बुझ्ने हुनुहुन्थ्यो, माइला दाइ अहिले बाहिर हुनुहुन्छ। अनि उहाँले सबैलाई सम्झाइसकेपछि सबैले बुझ्नुभयो। अनि अहिले चाहिँ अब यसो अलिकति राम्रै छ, तर पनि राम्रो त्यो जाने आउने बाहिरी बाहिरी छ, तर भित्री चाहिँ अब राम्रो गर्नु नै हुन्न उहाँहरूले। अब सहयोगहरू मेरो घरमा यस्तो छ भन्ने थाहा भइसक्यो।
अनि पछि नानीको स्कुलमै काम गर्दै नानी पनि पढाउँदै हुनुहुन्थ्यो, अनि किन आत्महत्या नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो त?
मैले त्यो बेला चाहिँ केही पनि सोच्न सकिनँ। अब घरमा खानेकुरा थिएन, अनि अब काम गर्नु पनि बच्चा सानो थियो। अनि त्यो बेला त मैले केही सोच्न सकिनँ। अब मैले के गर्ने होला, कसो गर्ने होला भने एकदम आत्तिएँ पनि। अब म त्यति बेला 20 त्यस्तै समथिङ 20 वर्ष जतिको मात्रै थिएँ। अनि धेरै आत्तिएँ पनि। अनि आत्तिएर चाहिँ मैले केही पनि गर्न सकिनँ, सोच्न सकिनँ। अनि मैले त्यही डिसिजन लिएँ, अब ए जेसुकै होस् उसको सन्तान हो, जतासुकै लगेर पालोस् भन्ने जस्तो त्यो खालको फिल भएर चाहिँ अनि मैले
एक त फेरि बिरामी पनि हुनुभयो होइन?
हजुर, अनि म बिरामी पनि भएँ। अनि मैले त्यसरी नै आत्महत्या गर्ने निदो लिएँ। अनि लिइसकेपछि फेनमा डोरी लगाइसकेको थिएँ। अनि एक्कासी नानीले थाहा पाएर खुट्टामा झुन्ड्यो। अनि झुन्डेपछि मैले त्यो डोरी चाहिँ झट्टै निकालेर अनि म तल भुइँमा पछारिएँ। अनि त्यहाँदेखि मेरो नानीले नै मलाई बचायो।
खास कहानी यस्तो छ, अब श्रीमानले साथ छोडे पनि उहाँले स्कुलमै काम गरेर यी छोरीलाई पढाउँदै हुनुहुन्थ्यो। तर अब मान्छेको दिन लागेपछि कसको के लाग्छ होइन, उहाँको किडनीमा चाहिँ पत्थरिया भएछ। त्यही पत्थरियाले गर्दाखेरि किडनी पनि निकै ड्यामेज भइसकेको अवस्था छ। अनि अब उहाँले न काम गर्न सक्नुभयो, अब न त नानीलाई टाइम दिन सक्नुभयो। अनि अब काम नगरी त अब कसले दिन्छ र खानेकुरा फ्रीमा होइन? अनि उहाँको केही उपाय नलागेपछि त्यो बाटो रोजेको है। म यो पनि जानकारी गराउन चाहन्छु, हिजोको कमेन्टमा धेरैले भन्नुभएको थियो होइन, त्यो भिडियो पनि तपाईँले मजाले हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है। अब सानो नानीलाई सोधेँ, त्यतिखेर तपाईँ नउठेको भए त मम्मी त बितिसकेको हुन्थ्यो होला होइन?
हजुर।
अनि भोलिपल्ट चाहिँ मम्मीलाई सोध्नु भएन, मम्मी तपाईँले त्यस्तो काम कहिले पनि नगर्नु भनेर कहिले सोध्नु भएन? अनि तपाईँको बाबाले नि यो भिडियो हेरेर फोन गर्नुभयो कि भएन?
भयो।
कहिले फोन गर्नुभयो?
हिजो।
हिजो फोन गर्नुभयो?
हजुर।
के भन्नुभयो?
गाली
कसले?
गर्नुभयो। फोन थोरै एकछिन गर्नुभएको थियो। अनि किन मेरो बेइज्जत गरिस्, किन भिडियो हालिस् अरे क्या। मैले अब गल्ती गरिहालेँ त के भयो, तैँले भिडियो हाल्नुपर्छ भन्ने के थियो, मेरो बेइज्जत गर्दैछ होइन अरे।
त्यसो भन्यो।
हजुर।
के लिम्बू?
सम्भाम
सञ्जय समाम्फे, सञ्जय हजुर, ए हिमाल समाम्फे, हिमाल समाम्फेज्यू, तपाईँको श्रीमतीले आफ्नो ज्यान बचाउनको लागि आफ्नो ज्यानको भिख मागेको, तपाईँको बेइज्जत गरेको होइन।
हिमालसम्म
तपाईँले राम्रोसँगले रेखदेख गरेको भए आज यी सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सबै सहयोगीदाता यसरी जोडिराख्नुपर्ने आवश्यकता थिएन। र भिडियो हेरेर सम्पर्कमा आउनुभएछ, राम्रोसँगले प्रोत्साहन गर्नुको साटो होइन, उहाँहरूलाई हौसला दिनुको साटो तपाईँ उल्टो गाली गर्ने, तपाईँको दिमाग चाहिँ कहाँ छ त? एकचोटि सम्झिनु होला। र तपाईँको फोटो राखेर भिडियो बनाउनु पर्ने अवस्था चाहिँ नआओस्, म यति चाहिँ भन्न चाहन्छु। भर्सक चाँडोभन्दा चाँडो तपाईँको श्रीमती र छोरीलाई सम्हाल्नु होला भन्न चाहन्छु। अब कति वर्षपछि चाहिँ नानीसँग कुराकानी भयो बुवाको? पहिला भएको थियो?
पहिला त्यति भएको थिएन, लगभग 8 वर्ष पछि भनौँ।
8 वर्षपछि फोन गर्यो।
अब त्यति बेला त्यति बोल्दैन थियो, यसको बोली फुटेदेखि 7 वर्षको अन्तरालमा चाहिँ भयो। योसँग त बोलेको होइन,
तर नानीलाई त थाहा थिएन होला नि त।
उसँग त बोलेन, उसले चाहिँ मसँग बोलेको मात्रै थाहा पाएको हो।
ए
मलाई त्यसरी गाली गरेको उसले थाहा पाएको हो, उसँग त बोलेको होइन उसको बाबा।
बाबाको आवाज सुन्नुभयो
एकचोटि सुनेको छु।
हिजो? सुन्नुभयो?
सुनेको।
कस्तो लाग्यो पहिलोचोटि बाबाको आवाज सुन्दाखेरि?
राम्रो लाग्यो।
राम्रै लाग्यो?
हजुर।
अनि बाबासँग कुरा गर्न मन लागेन?
अह।
किन हौ?
त्यसै।
तपाईँको नाम चाहिँ के अरे?
वर्षा लिम्बू।
वर्षा लिम्बू है।
हजुर।
अब यो भिडियो त पक्कै पनि तपाईँको बाबाले हेर्नु हुँदो रहेछ होइन? अब के भन्ने बाबालाई?
हजुर। बाबालाई केही नभन्ने।
केही नभन्ने?
अह।
भेट्न आउनु नआउनु के भन्ने
भेट्न आउनु चाहिँ भन्छु।
हो?
हजुर।
देख्न मन लागेको छ कि छैन?
छ।
छ? साँच्ची देखेको छ कि छैन पो तपाईँले?
अह।
फोटोमा चाहिँ देखेको छ?
हजुर।
ए कस्तो हुनुहुन्छ फोटोमा चाहिँ?
फोटोमा राम्रै हुनुहुन्छ।
ए हो, ओके। अब तपाईँको मम्मीको उपचारको लागि सहयोगहरू पनि जोड्दैछ होइन? एफएक्स हस्पिटलले कति जति खर्च लाग्छ भनेको थियो?
3 देखि 3.5 सम्म भनेको छ।
3 देखि 3.5 लाख होइन त?
हजुर,
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको उपचारको लागि पैसा कति उठ्यो त? अब 3 देखि 4 भनिसकेपछि हस्पिटलले नै त्यसो भनिसकेपछि कम्तीमा नै 3 लाख त पैसा उठ्नु पर्यो उहाँको लागि, अनि मात्रै यी नानीको भविष्य सुनिश्चित छ। हामीले सबैले बुझेकै कुरा हो। म सरस्वती
अहिले भनेको होइन, पहिले भनेको होला।
सहयोगी दाताको नाम म भन्न चाहन्छु। कहिले भनेको यो कुरा चाहिँ?
यो मङ्सिर 7 गते भनेको
ए भर्खरै भनेपछि लगभग लगभग त्यति पैसाले उहाँको उपचार सम्भव रहेछ भन्ने बुझौँ है। ओके, अब सहयोग पैसा कसले कहाँ कहाँदेखि कति कति गर्दै हुनुहुन्छ र डाइरेक्ट बहिनीको खातामा लाउँदै हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो हाम्रो भिडियो देखेर। र अहिले पनि उहाँकै क्युआर, उहाँकै एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यसरी नै सहयोग गरिदिनु होला, 100, 50, 1000 जति सक्नुहुन्छ। र चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई हामी अस्पताल लिएर जाने तयारीमा लागिरहेका छौँ। सबैभन्दा सुरुमा सहयोगीदाताको नामावली यस प्रकार रहेको छ। हाम्रो इटरी न्युजका विक्रम लिम्बूलाई चाहिँ कन्ट्याक्ट गर्नुभएछ उहाँले। प्रश्ना थुलुङ राई हाल युकेबाट हुनुहुन्छ, उहाँले रु 10,000 पठाइदिनु भएको छ भने प्रिय लामा काठमाडौँ नयाँ बजारबाट उहाँले रु 2,500 2,500 रुपियाँ पठाइदिनु भएको छ भने सन्तोष सन्तोर जस्तै लेखिरहेको छ, सन्तोष राई ताप्लेजुङ हाल काठमाडौँबाट उहाँले रु 3,000 पठाइदिनु भएको छ भने झापा शिवसतासी नगरपालिका चन्द्रडाँगी बाट चाहिँ सुमन योङ्गा हाल साउदीबाट हुनुहुँदो रहेछ, उहाँले रु 2,100 पठाइदिनु भएको छ। त्यसै गरी दिलबहादुर योङ्गा माङ्सेबुङ इलाम हाल युएई आबुधाबीबाट रु 6,000 रुपियाँ पठाइदिनु भयो भने विमला राई दिदी हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, उहाँले रु 5,000 पठाइदिनु भएको छ भने रिलामु शेर्पा होल्यान्डबाट उहाँले रु 6,084 रुपियाँ पठाइदिनु भएको छ। र त्यसै गरी गङ्गालाल भट्टराई भरतपुर 12 जाकृति चोक चितवनबाट उहाँले रु 20,000 चाहिँ यहाँ बहिनीको खातामा डाइरेक्ट पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मिडियाकर्मीको खातामा रु 34,600 रुपियाँ भएछ। त्यो पैसा हामीले यहाँ बहिनीलाई नै बुझाउँदैछौँ भने, बहिनीकै खातामा हाल्दैछौँ भने बहिनीको खातामा 63,900 रुपियाँ जम्मा भएछ। र कहाँ कहाँदेखि भन्ने कुरामा चाहिँ अब सबै कतिले भन्नु भएन होइन, त्यतिकै कतिले चाहिँ फोन गरेर भन्नुभएछ। श्याम तामाङज्यू युएसबाट हुनुहुँदो रहेछ, उहाँले डाइरेक्ट यहाँ बहिनीलाई फोन गर्नुभएछ र उहाँले 28,600 रुपियाँ लगाइदिनु भएछ बहिनीको खातामा। र त्यसै गरी नेपालगञ्जबाट बेलबहादुर बोहरा हुनुहुन्छ, उहाँले रु 1,500 रुपियाँ चाहिँ बहिनीको खातामा पैसा जम्मा गरिदिनु भएछ सहयोग रकम। र जम्मा सहयोग रकम अहिले हाम्रो 98,500 रुपियाँ पुगेछ, लगभग लगभग 1 लाख पुग्यो भनौँ न होइन। अब हामीसँग चाहियो 2 लाख रुपियाँ, हस्पिटलले तोकेको पैसा 3 लाख, अब हामीलाई चाहियो 2 लाख रुपियाँ। अब 2 लाख रुपियाँ पैसा जुट्ने बित्तिकै बहिनीको चाहिँ चाँडोभन्दा चाँडो हामीले अपरेसनको तयारी गर्नु छ। त्यसको लागि सबैजनाले सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु है। अब सानो नानीलाई सोधेँ, यति धेरैजनाले होइन भिडियो हेरेर सहयोग गर्दै हुनुहुन्छ है, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो ममलाई सक्दो उपचार छिट्टै गराइदिनुहोस्।
भन्न चाहनुहुन्छ?
हजुर।
अनि मम्मी चाँडो निको हुनुभयो भने त फेरि पहिलाको जस्तै मम्मी स्कुलमा काम गर्ने अनि पढ्ने होइन हुन्थ्यो नि त होइन।
हजुर।
मम्मी यसरी यहाँ सुत्नु भएको कति महिना भयो थाहा छ तपाईँलाई?
1 महिना भयो।
1 महिना भयो ओछ्यानमा ढलेको चाहिँ है।
हजुर। हजुर।
तपाईँलाई यो बिरामी छ भन्ने कुरा चाहिँ, यो बिरामीले चाहिँ तपाईँलाई छोयो भन्ने कुरा चाहिँ कहिले थाहा भएको?
असोजमा थाहा भएको।
असोजमा थाहा भएको।
हजुर,
अनि उहाँहरूले के भन्नुहुन्थ्यो, चाँडो अपरेसन गर्नुपर्छ, उपचार गर्नुपर्छ भन्ने कुरा सल्लाहहरू चाहिँ दिएनन्?
सुरुमा असोजमा जचाउँदा त दिनु भएन। अस्ति मङ्सिरको 7 गते हस्पिटल जाँदा चाहिँ डाइरेक्ट ठुलो हस्पिटल गएर तपाईँले अपरेसन गरिहाल्नु, मृगौलामा किडनीमा छ तपाईँको पथरिया, धेरै गाह्रो हुन्छ, यसले मृगौला पनि ड्यामेज गर्न सक्छ भन्नुभयो। अनि अब मसँग त्यति बेला आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा म जान सकिनँ। अनि अहिले मैले यही दुखाइ कम गर्ने इन्जेक्सनहरू लाउँदै औषधिहरू चलाएर खाँदै बसिरहेको छु।
अनि त्यसपछि तपाईँले स्कुलमा काम गर्न नै सक्नु भएन?
हजुर, मैले अनि त्यो दुखाइ धेरै भएर असोजदेखि चाहिँ काम गर्न पनि सकिनँ। अनि असोजदेखि काम छोडेँ। अनि त्यहाँदेखि चाहिँ मेरो स्कुलको नानीको फीहरू, घर भाडाहरू एकदम बढेर गयो। अब खानाको लागि पनि गाह्रो भयो। अब आज पनि दिदीले नै दिनुभयो, खानाको लागि छैन चामलहरू, अब केही पनि छैन, नुन तेलहरू दिदीले नै हेर्दै हुनुहुन्छ।
हो,
यहाँ अब यहीँ घरबेटी दिदीले।
ठिकै छ। हामी त्यो चामल पनि हामीलाई फोन आएको छ, कसले फोन गर्नुभएको छ भने म यहाँ टिपेको छु, उहाँहरूसँग पनि हामी कुराकानी गरेर यहाँ यो पनि भनिहालौँ है।
भनिहाल्नु भन्नुहुन्छ।
हाम्रो उहाँहरूले चाहिँ भन्नुभएको छ हिरा बिसी हुनुहुन्छ, उहाँले यहाँ नम्बर पनि छोड्नु भएको छ। उहाँले म आमा छोरीको लागि केही रासन पानी किनिदिन्छु भन्नुभएको छ भने तुलसा श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले पनि उहाँहरूको लागि केही सहयोग रकम र केही चाहिँ चामल नुन तेल चाहिँ किनिदिन्छु भन्नुभएको छ। त्यसै गरी मन्जु पोखरेल पनि हुनुहुन्छ, उहाँले पनि नानीहरूको लागि केही सहयोग रकम र केही खाद्यान्न कुराहरू चाहिँ हामी किनिदिनेछौँ भन्नुभएको छ भने शर्मिला राई लिम्बू हुनुहुन्छ, उहाँले पनि केही चाहिँ उहाँहरूको लागि 2-4 महिना खानु पुग्नेको लागि चाहिँ किनिदिन्छौँ है भाइ, टेन्सन नगर्नु भन्नुभएको छ। उहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। सायद हामी अर्को भिडियोमा उहाँहरूसँग सपिङ गरेर यहाँ सामान लिएको भिडियो तपाईँहरूमाझ पस्किनेछौँ, म यो बाचा गर्न चाहन्छु है। अब सबैजना यतिका सहयोगदाताहरू जुट्नुभयो तपाईँको लागि होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
यो मेरो भिडियो हेरेर देश विदेश तथा स्वदेशमा रहेर पनि मेरो उपचारको लागि रकमहरू जम्मा गरिदिँदै मलाई यति सहयोग गरिदिनु भएको छ। जति पनि सहयोग गरिदिनु हुने सबैजनाको नाम त मेरो खातामा पैसाहरू आइरहेको थियो, रकम जम्मा हुँदाखेरि हजुरहरूको नाम मैले वाचन गर्न सकिनँ, फोन गर्नु भएन, डाइरेक्ट पैसाहरू मात्रै लगाइदिनु भयो र जतिजनाले लगाइदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले मेरो ज्यान बच्छ र अझै पनि मलाई रकम पुगेको छैन। हजुरहरूले सक्दो जे जति सक्नुहुन्छ आफ्नो स्व इच्छाले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु र मेरो उपचारलाई अगाडि बढाइदिनु होला। मैले उपचार पाएर म बाँचेँ भने हाम्रो दुईजनाको ज्यान बच्छ, मेरो छोरी पनि सानै छ, छोरीको पनि ज्यान बच्छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँले अहिले यो कुरा गर्दै हुनुहुन्छ नि, तपाईँ निको हुनुभयो, राम्रो हुनुभयो भने दुःख गरेर पनि छोरीको चाहिँ भविष्य बनाउँछु भन्ने सोच आयो नि, पहिला त्यो झुन्डिने बेलामा चाहिँ यो खालको सोचहरू आएन तपाईँलाई?
त्यो बेलामा चाहिँ यो खालको सोच आएन, मैले त्यस्तो कदम चालेँ, गल्ती भयो होइन, मैले त्यो गर्नु नै ठुलो गल्ती भयो। अहिले मलाई एकदमै कस्तो फिल हुन्छ, मैले किन त्यस्तो गरेँ होला भने जस्तो लाग्छ। तर अब चाहिँ म कहिले पनि यस्तो खालको गल्तीहरू दोहोऱ्याउँदिनँ र म मेरो उपचार सक्सेस भइसकेपछि, राम्रो भएपछि म आफै पनि काम गरेर मेरो छोरीलाई एकदमै राम्रो तरिकाले राम्रो शिक्षा दिएर उसलाई अगाडि बढाउन चाहन्छु। र मेरो श्रीमानसँग चाहिँ अब म यति भइसक्यो, उहाँसँग चाहिँ म कहिले पनि मिलेर बस्न सक्दिनँ।
कति वर्ष भयो अरे उहाँ सम्पर्कविहीन भएको?
उहाँ त 7 वर्ष भयो, 1 वर्ष त राम्रै थियो, 7 वर्ष चाहिँ
7 वर्ष भयो। 7 वर्षमा एक कल एक फोन केही गरेन? छोरी कत्रो भयो के कसो हो?
फोन उहाँले चाहिँ नगर्ने, तर मैले गर्थेँ। मैले गर्दा पनि मलाई उल्टै गाली गर्ने, दुनियाँ नाना थरी के के आरोपहरू लगाउने, के के भन्ने, अनि सहन सक्दिनँ थियो। उसले धेरै पीडाहरू दिन्थ्यो। अनि म
अनि त्यो भिडियो देखेर 7 वर्षपछि श्रीमानले फोन गर्दा गाली गलोज गर्यो, बेइज्जत भयो अरे उसको, होइन?
हजुर किन मेरो भिडियो हालिस्, किन मेरो बेइज्जत गरिदिस्, भिडियो नहालेको भए हुन्थ्यो भन्नुभयो। अनि मैले तपाईँको केही पनि मैले बेइज्जत गरिदिएको छैन, मैले मेरो उपचारको लागि म जसरी पनि जिउनुपर्छ, त्यही भएर मैले मिडिया बोलाएकै हो, मैले हालेँ भने।
अचम्मको लागिरहेछ क्या मलाई। उहाँले आफ्नो परिवार, अघि पनि भने, आफ्नो परिवार राम्रोसँग सम्हालेको भए यो दिन आउँथ्यो त? आउँदैन थियो। 7 वर्षपछि म यस्तो बिजोगमा भएँ, सबैजनाले मलाई सहयोग गरिदिनु, हार गुहार मागिरहेको छ आफ्नो ज्यान बचाउनको लागि, र त्यसरी चाहिँ भिडियो लाउँदाखेरि उहाँको बेइज्जत भयो अरे। तपाईँले इज्जतवाला इज्जतै गर्नुपर्ने टाइपको काम चाहिँ के गर्नुभयो त? एकचोटि सम्झिनु होला, तपाईँको छोरी हो। धेरैले भने हाम्रो लिम्बूहरूको त यसले बेइज्जतै गर्यो भन्नुभयो। हो, तपाईँले गरेकै हो। खास भन्नुपर्दा तपाईँले जन्माएको छोरी, तपाईँले ल्याएको श्रीमती, तपाईँ सम्हाल्न नसक्नेलाई अनि के तपाईँलाई चाहिँ इज्जतदार भनेर सम्झिनु पर्ने?
हिमाल समाम्फेज्यू, म तपाईँलाई यो भिडियो भन्न चाहन्छु स्पेसली, र तपाईँसम्म यो भिडियो पुगोस् भनेर म भन्न पनि चाहन्छु। तपाईँले तपाईँको श्रीमती र छोरीलाई फोन गर्नुभएछ, एकचोटि हामीलाई फोन गर्नु, म तपाईँसँग कुरा गर्न चाहन्छु है। म यति चाहिँ भन्न चाहन्छु। हजुर,
म अलिकति भन्न चाहेँ है, हिमाल सम्बाङफेज्यूलाई नै भन्न चाहेँ होइन। धेरैले फोन गरेर चाहिँ लिम्बूकै इज्जत फाल्यो भनेर पनि हामीलाई भन्नुभयो फोन गरेर डाइरेक्ट होइन। उहाँलाई म भन्न चाहन्छु, यदि विवाह गर्न जान्नु छ भने, गर्नु छ भने श्रीमतीलाई, छोराछोरीहरूलाई होइन चाहिँ कर्म धर्म पनि गर्न जान्नुपर्छ होइन, सम्हाल्न पनि सक्नुपर्छ।
सम्हाल्न पनि सक्नु पर्यो
हेर्नु यति राम्रो छोरी छ है, यी आमाको ज्यान गएको भए यी छोरीले गर्दाखेरि ज्यान आमाको बच्यो। यत्रो राम्रो छोरी छ, यी छोरीलाई कसरी त्याग्नु सकेको है? हामी त सोच्न पनि सक्दैनौँ, यो 100मा 1% पनि सोच्न सकिँदैन। यस्तो कदापि नगर्नु होला, तपाईँ सम्पर्कमा आउनु होला। नानीको लागि के कसो हो, पढाइको लागि र श्रीमतीको लागि उपचारको लागि पनि तपाईँले खर्च पेल्नै पर्छ, दिनैपर्छ, नत्र तपाईँको बेइज्जत भयो होइन, तपाईँको फोटो हालिहाली हामी खोज्छौँ, त्यो भन्न चाहेँ। र हामीले हाम्रो टिमले सरसल्लाह गरिरहेका छौँ होइन, डक्टरसँग हामी बुझिरहेका छौँ अब कुन डक्टरले राम्रो चाहिँ अपरेसन गर्छ, उपचार गर्छ होइन, कुन हस्पिटल लानुपर्ने त्यो हामी सरसल्लाह गरिरहेका छौँ। अहिले हाम्रो बजेट पनि अलिकति कम भएको कारणले गर्दाखेरि होइन, सहयोग पनि थोरै आएको कारणले गर्दाखेरि एक दुई दिनपछि पक्कै पनि हामी लाने नै छौँ होइन, सहयोग उठाउँदै गर्छौँ, यो हामीले पहल गरिरहेका छौँ। भनेपछि अब हामी चाहिँ एकजना, दुईजना, तिनजना, चारजना, अघि खेम सरले भनिसक्नुभयो, चारजना सहयोगीदाता हुनुहुन्छ, चामल रासिन पानी के केहरू ल्याइदिन्छौँ भनेर भन्नुभएको छ। अब उहाँहरूलाई हामी फोन गरेर चाहिँ बोलाउँछौँ यहाँ, उहाँहरूले रासिन पानी लिएर पक्कै पनि आउनुहुन्छ होला। हेर्नुहोस्, यी चेलीले हिजो नै भन्नुभएको थियो चाहिँ भात चाहिँ एक गाँस दुई गाँस पल्लो घर वल्लो घर दिदीहरूले दिन्छ, खान्छौँ, त्यसले नै रात कटाउँछु भनेर कति दुःख लाग्दो चाहिँ कुराहरू गरिराख्नु भएको थियो उहाँले होइन। अब चाहिँ उहाँले पहिला त अब र ज्यामी काम गरेर पनि नानीलाई पालन पोषण शिक्षा दिइराख्नु भएको रहेछ। अब मेन आमै लडिसकेपछि कसले दिने शिक्षा, कसरी के खाने, भोक भोकै। हेर्नुहोस्, पक्कै पनि हाम्रो टिमलाई चाहिँ विश्वास गरेर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदातालाई म यहीँबाट नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न दिन चाहन्छु। किनकि हाम्रो विश्वासले आज यी चेलीको ज्यान बच्यो भने यी नानीको भविष्य त डामाडोल भएन नि होइन, बाउले त गति छाड्यो होइन, छोरीको भविष्यको लागि पनि आमा अब बाँच्नेछ। त्यसरी कमेन्ट पनि नगरिदिनु होला, एउटा बाध्यता भनौँ के भनौँ होइन, उहाँको त्यो सोच आयो त्यति बेला है। त्यस कारणले सबैले चाहिँ नराम्रो नभनिदिनु होला। अब हामी यी आमालाई हामी हौसला दिनेछौँ, अगाडि बढ्ने चाहिँ सरसल्लाह दिनेछौँ, अगाडि बढ्नको लागि उचाइ दिनेछौँ र यी भविष्यको लागि भविष्य बनोस् भनेर यी नानीको लागि हामी पहल गर्दै जानेछौँ र त्यही भन्न चाहन्छु म।
है। ल
मैले कति भन्थेँ कि मलाई मेरो शरीर राम्रो हुन्जेल, मलाई सन्चो हुन्जेल एक रुपियाँ पैसा दिनु पर्दैन, मलाई पाल्नु पनि पर्दैन, ऋण चाहिँ तिर्दिनु, जति कमाइ हुन्छ 2000 3000, विदेशमा पनि टिप्न गएको त होइन नि त होइन, अर्काको ठाउँमा गएको मान्छे जति हुन्छ महिनामा ल 5-6 हजार मात्रै बच्यो भने त्यति मात्रै भए पनि पठाइदिनु भन्थेँ।
आँसु झऱ्यो नि तपाईँको, धेरै रुनुभयो।
कति सम्झाउँथेँ, कहिले लाग्दैन थियो कि ढाँट्ने छल्ने, ढाँट्ने छल्ने त कति हो कति ढाँट्ने त आम्मामा।
अनि 7 वर्षमा फोन गर्यो, मेरो बेइज्जत गरिस् भन्यो होइन।
हजुर
साह्रै इज्जतदार मान्छे रहेछ, अचम्म खालको होइन। ओके नानु, अब मामुको लागि आज धनै धनै 1 लाख जति पैसा सहयोग उठेछ, अब 2 लाख जति उठाउनु बाँकी रह्यो होइन, उठ्न बाँकी रह्यो। दाताहरूले फोन गर्दै हुनुहुन्छ है। म विनम्र अनुरोध गर्न चाहन्छु उहाँ बहिनी यी आमा छोरीको लागि, साँच्चै भन्नु होला खानु नपाएर चाहिँ भोकै सुत्ने अनि अन्तिममा त्यही खानै नपाएको कारणले गर्दा आत्महत्यासम्म गर्नु पुग्नुपर्ने अवस्था सायद तपाईँको कहिले पनि लाइफमा त्यो परिस्थिति आएन होला, तर त्यो कुरा चाहिँ यी आमा छोरीले भोगेका छन् है। यही कुरा हामीले तपाईँहरूमाझ राखेका हौँ है। र आज यतिको सहयोग गर्दै गर्दा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
म धेरै खुसी छु।
अनि अब मामुलाई छिटै उपचार हुन्छ भन्ने आश लागेको छ हो?
हजुर।
ल ल, हामी यही भन्न चाहन्छौँ है। ल बहिनी, अब उहाँहरूसँग हामी त्यहाँ कुराकानी गरेर होइन आउँछौँ ल, र हामी चाँडोभन्दा चाँडो अपरेसनको तयारीमा लाग्नुपर्छ ल।
हुन्छ हुन्छ, हस् हुन्छ दाइ, हस्। हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले नै गर्दाखेरि मलाई अलिकति हौसला मिलेको छ होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
ल है, हस् हस्।